आजको लेसनमा मलाई एजर ट्युटोरियल च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। र चाहिँ हामी सिक्नेछौँ क्लास 9 फिजिक्स च्याप्टर 8 मोसन च्याप्टरबाट हामीले सिक्न लागिराखेको छौँ। र हामीले सिक्नुपर्ने कुरा चाहिँ lesson to learn distance and displacement on straight line. एउटा स्ट्रेट लाइन अथवा स्ट्रेट पाथ भनौँ है, पाथ भनेको चाहिँ एउटा सिधा बाटोमा डिस्टेन्स भनेको के हो र डिस्प्लेसमेन्ट भनेको के हो। वास्तवमा हामीलाई डिस्टेन्स र डिस्प्लेसमेन्ट एउटै लाग्छ, तर यसमा फरक छ आजको लेसन अनुसार। त्यसले गर्दा यसलाई चाहिँ हामीले धेरै केयरफुल भएर बुझ्न पर्ने कुरा हुन्छ। यसैले गर्दाखेरि आजको च्याप्टरबाट हामी डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट हामी सिक्नेछौँ। र यसमा नै तपाईँको लागि आज इन्ट्रोडक्सन पनि अलिकति लगाइएको छ मोसन भनेर। मोसन भनेको के हो है भन्दाखेरि चाहिँ कुनै पनि चिज एक ठाउँ नबसेर दगुरेको अवस्था हुन्छ नि, रनिङ स्टेट हुन्छ नि, यसलाई मोसन भन्छ। अलिकति यसलाई डेफिनेसन लेखिदिनु पर्दा continuous changes of an object is called motion. Motion भनेको चाहिँ के हो भनेको चाहिँ कुनै पनि एउटा अब्जेक्ट भयो। अब्जेक्ट तपाईँले यहाँनिर एक दुईवटा मैले नक्सा बनाएर देखाइदिएको छु। कार छ, एरोप्लेन छ होइन, एरोप्लेन छ, सिप छ, अनि प्लानेट्स एराउन्ड the सन त्यो पनि छ, तपाईँले देख्नुहुँदैछ। र कुनै पनि कार कुद्छ, बस्छ एक ठाउँ पनि होइन, एरोप्लेन पनि मुभ हुन्छ, एरोप्लेन पनि मुभ हुन्छ, सिप पनि मुभ हुन्छ। अनि यो सर्कुलर मोसनमा प्लानेटहरू पनि घुम्छ, अनि एस्ट्रोलोजिस्टको भनाइअनुसार सन पनि मुभ हुन्छ। यसलाई भन्छ मोसन। उनीहरूको एक ठाउँ राखेको हुन्छ, जब यिनीहरू मुभ हुन थाल्छ उनीहरूको पोजिसन चेन्ज हुन्छ, तर मुभ भइरहेको कन्टिन्युसली मुभ भइरहेको स्टेट चाहिँ यिनीहरूको पोजिसन पनि कन्टिन्युसली चेन्ज भइरहेको हुन्छ। यसलाई चाहिँ भन्छ मोसन। अब तपाईँले हाउसलाई देख्नु भएको छ, घर हाउस कहिले पनि सर्दैन, एक ठाउँ हुन्छ, स्टेसनरी स्टेटमा हुन्छ, they do not move. अब फेरि अर्को कुरा तपाईँलाई एउटा कन्फ्युज हुनसक्छ, earth is on the surface of the earth होइन, अर्थ चाहिँ एउटा घर चाहिँ house is on the surface of the earth, अन्त अर्थ त मुभिङ छ, अर्थसँगै हाउस पनि के भइराखेको छ, मुभिङ भइराखेको छ। तर in respect to the surface of the earth, तर अर्थको सर्फेसमा हाउस चाहिँ स्टेसनरी छ। यो कुरा बुझिराख्नु। जस्तै यो सबै हाउस, ट्री भयो, माउन्टेन भयो, all are on the surface of the earth, they all are in fact moving around the sun, तिनीहरू सबै घुमिराखेको छ। तर हामी पनि on the surface of the अर्थमा छौँ, हामी सँगसँगै उनीहरू पनि स्टेसनरी जस्तो लाग्छ, किनभने they are on the surface of the earth, अर्थमा छ र वास्तवमा उनीहरू पनि मुभिङ भइराखेको छ। र अब कुनै पनि चिज मुभ हुन्छ भनेदेखि त्यसको प्रोडक्ट चाहिँ के हो, डिस्टेन्स कभर हुन्छ। यो डिस्टेन्स चाहिँ एउटा डिस्प्लेसमेन्ट हुन्छ, अर्को चाहिँ डिस्टेन्स हुन्छ। त्यसको विषयमा चाहिँ अलिकति यहाँनिर हामी बुझ्नेछौँ। आजको हाम्रो important lesson distance and displacement. अब एउटा म्याग्निच्युड, एउटा लाइन, स्ट्रेट लाइन देखाइएको छ किलोमिटरमा, अनि 1 unit equals to 5 kilometre गर्दाखेरि 65 किलोमिटर लामो एउटा स्ट्रेट पाथ यहाँनिर तपाईँको लागि राखिएको छ। यसबाट हामीले डिस्टेन्स र डिस्प्लेसमेन्ट हामी बुझ्नेछौँ। त्योभन्दा अगाडि एन अब्जेक्ट भन्नाले यो कार हुनसक्छ या बस हुनसक्छ, एउटा म्यान हुनसक्छ, एउटा एनिमल हुनसक्छ, जे पनि होस्, एउटा अब्जेक्ट चाहिँ ओबाट स्टार्ट भएर, एउटा पोइन्ट ओबाट भन्नाले चाहिँ यहाँबाट स्टार्ट भयो, यो जिरो हो, यहाँबाट स्टार्ट भएर स्टार्ट भएपछि कहाँ पुग्यो भन्दाखेरि चाहिँ सीमा पुग्यो। सीदेखि एमा पुगेर यहाँदेखिको यहाँसम्म पुगेछ, एदेखि फेरि बी आए है। भनेपछि डिस्टेन्स कति भयो, पहिला हामी डिस्टेन्स निकाल्न सिकौँ है। According to the condition distance अब हाम्रो कसरी निस्किन्छ भने फर्स्ट डिस्टेन्स हाम्रो ओदेखि ओ टु सी भनेपछि ओसी हो एउटा फर्स्ट डिस्टेन्स। त्यहाँदेखि सीदेखि ए, त्यहाँदेखि सीदेखि ए, ए टु बी, अर्को छ कन्टिन्युसली ए टु बी। यस्तो प्रकारले तिनपल्ट एउटा सेगमेन्ट यसले चेक गरेको छ। अब विचार गरौँ ओदेखि सीसम्मको हाम्रो म्याग्निच्युड कति छ, magnitude of the distance cover by यो अब्जेक्ट, यो अब्जेक्टले हिँडेको डिस्टेन्सहरू हामीले काउन्ट गरौँ 25 भनेको चाहिँ ओसीको प्लेसमा म 25 किलोमिटर लाउँदैछु, 25 किलोमिटर। अनि अर्को छ 25 किलोमिटर। अब सीदेखि ए भन्नाले हामी यहाँदेखि काउन्ट गर्छौँ 25, 1 होइन 5, 10, 15, 20, 25, 25, 30, 35, 40। यहाँनिर हाम्रो 40 किलोमिटर हो यो, 40 किलोमिटर। यहाँदेखि यहाँसम्म 25, यहाँदेखि यता गऱ्यो भने 40 किलोमिटर हो, 40 किलोमिटर छ। अब रह्यो एदेखि B, A to B, A to B भन्नाले चाहिँ फेरि यहाँबाट हामी काउन्ट गरौँ 1 unit, 2 unit, 3, 4, 4 unit छ, 4 5 छ 20, 20 किलोमिटर गर्दाखेरि हाम्रो डिस्टेन्स भएछ magnitude of the distance. Magnitude भनेको चाहिँ अब त्यो कति बढ्यो, 60 भइहाल्यो, 70, 80, 85 किलोमिटर कभर गरेछ। बुझ्नुभयो है? डिस्टेन्स एउटा अब्जेक्टले यस्तो प्रकारले यहाँदेखि हिँड्दै हिँड्दै गएर फेरि ए पुगेर यहाँ बीसम्म रिटर्न गरेकोमा चाहिँ 85 किलोमिटर भयो। र डिस्प्लेसमेन्ट एन्ड डिस्टेन्स विषय लिएर आउने दिनहरूमा पनि धेरै भिडियोहरू तपाईँको अगाडि राख्नुहुन्छ। आज कम्ती कम्ती तपाईँलाई म बताउँदैछु। अब अलि यही कन्डिसनमा डिस्प्लेसमेन्ट चाहिँ कति भयो त भन्ने कुरालाई म बताउँदैछु। डिस्प्लेसमेन्ट कन्डिसन यही हो, ओदेखि सी, ओदेखि सी, त्यहाँदेखि सी टु ए प्लस सीदेखि ए, सीदेखि ए, त्यहाँदेखि अर्को छ एदेखि बी। गर्दाखेरि तपाईँले अब यो कुरा याद गर्नुहोस्, डिस्प्लेसमेन्टमा चाहिँ एउटा कुरा याद गर्नुहोस्, जति इनिसियल पोइन्ट भन्छ, स्टार्टिङ पोइन्टलाई इनिसियल पोइन्ट भन्छ, इनिसियल पोइन्टदेखि जति त्यो अब्जेक्ट भागेर जान्छ, टाढो जान्छ, त्यति तपाईँले प्लस लगाउनुहोस्। अनि जब रिटर्न हुन्छ यसको भ्यालु हुन्छ रिटर्न भएको, त्यो चाहिँ come back to the same अब इनिसियल पोइन्टपट्टि त्यो फर्केर रिटर्न भएर आउँछ भनेदेखि चाहिँ यसको भ्यालु हुन्छ माइनस एबी। यो कुरा हामीले याद गर्नुपर्छ। अब हेरौँ, हामीले लगाउँदै जाउँ। ओसीमा तपाईँको 25 लाग्यो, 25 किलोमिटर। अनि अर्को छ ओसी, ओसीबाट सिए, सिएमा 40 होइन, 40 किलोमिटर। अनि अर्को छ एबी, एबीमा 20 छ, त्यसमा माइनस 20, 20 किलोमिटर, 20 किलोमिटर छ। अब हामी यो जोडौँ, कति आउँछ, 40, 75 आयो, 65 आयो, 65 यता चाहिँ माइनस 20 छ, माइनस 20 आयो, कति भयो 5 2 4 45 किलोमिटर। यो भयो हाम्रो डिस्प्लेसमेन्ट। डिस्टेन्स 85 किलोमिटर हो भने चाहिँ डिस्प्लेसमेन्ट चाहिँ 45 मिटर हो। यो चाहिँ हाम्रो इनिसियलदेखिको फाइनल, हाम्रो फाइनल चाहिँ इनिसियल यो हो स्टार्टिङ पोइन्ट, अनि फाइनल चाहिँ यो। फाइनल चाहिँ केलाई भन्छ भन्दाखेरि त्यो अब्जेक्ट जब मुभ हुन्छ, मुभ भएर लास्टमा जहाँ रेस्ट गर्छ त्यो चाहिँ फाइनल हुन्छ। यसो हुँदाखेरि चाहिँ ओदेखि सी, सीदेखि ए, एदेखि बीमा रेस्ट गर्यो अनि यो फाइनल भयो। त्यसले गर्दा हाम्रो डिस्प्लेसमेन्ट भयो तपाईँको 45। यो डिस्प्लेसमेन्ट भयो 45 किलोमिटर। यो भयो डिस्प्लेसमेन्ट, कसले बुझ्नुभयो है, 45 मात्रै। तर हिँड्न चाहिँ त्यो अब्जेक्ट हिँड्नुको लागि चाहिँ बराबर हिँडेको, तर डिस्प्लेसमेन्ट चाहिँ direct distance measure from the initial to final, यसलाई चाहिँ डिस्प्लेसमेन्ट भन्छ। अर्को लाइन पनि तपाईँको लागि राखिएको छ, यसबाट पनि फेरि हामी डिस्प्लेसमेन्ट एन्ड डिस्टेन्स फेरि हामी सिक्नेछौँ एकचोटि। यहाँनिर पनि छ है, त्यही छ। जो एउटा अब्जेक्ट छ अरे, त्यो अब्जेक्ट चाहिँ ओदेखि सीमा पुगेको छ अरे। पहिला हामी डिस्टेन्स चाहिँ निकालौँ है। डिस्टेन्स इक्वल्स टु ओदेखि सी भन्नाले ओसी, अर्को छ ओसी, अनि रिटर्न्स ब्याक टु बी भनेको चाहिँ सीदेखि बी, त्यो सिबी। अर्को छ बी टु ए गर्दाखेरि यहाँनिर बिए, फेरि ए टु जिरो, जिरो होइन ए टु ओ। अब यहाँबाट हामी के बुझ्दैछौँ भन्दाखेरि अब हेर्नुहोस् है, ओसी भन्नाले एकैचोटि ओदेखि सीसम्मको जुन चाहिँ युनिट छ 65, ठिकै छ। सिबी भन्नाले सी र बी दुईवटा युनिट छ, 2 5 10, 10 किलोमिटर, यो सबै किलोमिटरमा छ, 10 किलोमिटर। त्यहाँदेखि फेरि बी टु ए, बीदेखि ए, बी टु एमा छ 1 2 3 4 5 6 7 र 35 युनिट, 5 7 र 35 युनिट छ। त्यहाँबाट फेरि ए टु 0 भने चाहिँ एदेखि 0सम्म 1 2 3 4 5, 1 2 3 4 5, अन्त 5 अफ 25। अब हाम्रो आयो यहाँदेखिको, फेरि यहाँदेखि फर्केर फेरि यहीँ आएको छ। डिस्टेन्स हाम्रो कति भयो भन्दाखेरि चाहिँ 10, यो 75 भयो है, 5 जोड्दा 80 भयो, 80 प्लस 30 110 भयो, 110 प्लस 25 135 भयो, 65 135 किलोमिटर भयो। यो भयो distance covered by an object, ठिकै छैन। यहाँदेखि यहाँसम्म आयो 65, फेरि 65को 65 डबल 60 60 130 हुनुपर्ने, 65 देखि 10 35 है, 1 2 3 4 5 6 7 35 छ, 1 2 3 4 5 6 7 7 5 35। यहाँदेखि अर्को छ 1 2 3 4, यहाँ 4 छ 20, यहाँ 20, त्यसो हुँदाखेरि यहाँ 130 हुन्छ, 130। यो भयो डिस्टेन्स covered by an object along straight line. यो भयो 130। अब यसमै डिस्प्लेसमेन्ट कति आउँछ त भन्दाखेरि चाहिँ अब हामी डिस्प्लेसमेन्ट क्यालकुलेसन गरौँ। डिस्प्लेसमेन्ट अनि सबभन्दा पहिला ओसी भनेको चाहिँ फर्स्ट हाम्रो इनिसियल पोइन्टलाई छोडेर गयो, सीसम्म आयो। अब तपाईँको के भयो, रिटर्न हुँदैछ, चाहिँ रिटर्न हुँदैछ, comes back to the initial point. Job return हुँदैछ भनेदेखि चाहिँ अपोजिट डिरेक्सनमा आउँदैछ। अपोजिट डिरेक्सनको हुन्छ तपाईँको माइनस सिबी, अर्को हुन्छ माइनस बिए प्लस अर्को माइनस एओ। अब हेरौँ, ओसीको भ्यालु हुन्छ तपाईँको 65 किलोमिटर। अब यो सबै नेगेटिभ नम्बरमा तपाईँको छ माइनस माइनस 10 हैन, बिसीमा माइनस 10, अर्को छ माइनस 35, अर्को छ माइनस 20। अब यो सबै जोड्दा कति आउँछ, जोडिन्छ, नेगेटिभ नम्बर जोडिँदैछ हाम्रो। नेगेटिभ नम्बर जोडिँदा तपाईँको 30 भयो, अनि यहाँनिर 30 प्लस 35, यो 65 अघिकै हो, अनि यो हामी जोड्दैछौँ एकैचोटि, यो माइनस 65 कति आयो, 0 किलोमिटर। 65 माइनस 65 0 किलोमिटर। हेर्नुहोस् अचम्मको कुरा, एउटा अब्जेक्टले यहाँदेखि हिँडेर पर पुगेर फेरि फर्केर आएको हो, कुरा एउटै हो, तर डिस्टेन्स आउँदा 130 आउँदाखेरि चाहिँ डिस्प्लेसमेन्ट आयो 0। यस्तो फरक पर्छ। र भन्न चाहेको चाहिँ डिस्प्लेसमेन्ट र डिस्टेन्समा चाहिँ यति डिफ्रेन्ट हुन्छ, हामीले कुरा बुझ्नुपर्छ। डिस्प्लेसमेन्ट यसको मतलब के हो भन्दाखेरि चाहिँ अब हामीले एउटा डेफिनेसनलाई बुझौँ है। डेफिनेसन डिस्प्लेसमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ displacement, the shortest distance of an object, shortest distance of an object measured from initial point to the final point is called displacement. अब यहाँ तपाईँले देख्नुभयो है, डिस्प्लेसमेन्ट भन्नाले चाहिँ अब फेरि एकचोटि म तपाईँलाई बुझाउँदैछु। यहाँबाट सुरु भएको यो जतिसुकै हिँडोस् त्यसको हिसाब आउँदैन, र इनिसियल अनि फाइनलमा कहाँ आएर रेस्ट गर्यो, स्टार्ट गरेको पोइन्ट र त्यो अब्जेक्ट रेस्ट गरेको पोइन्टसम्मको जुन चाहिँ एउटा सर्टेस्ट डिस्टेन्स छ त्यसलाई चाहिँ डिस्प्लेसमेन्ट भनिन्छ। यहाँनिर अहिले भर्खर आएको displacement zero displacement, 0 kilometre displacement कसरी भयो भन्दाखेरि चाहिँ एउटा इनिसियल पोइन्टदेखि धेरै पर पुग्यो, फेरि फर्केर आएर यहीँ रेस्ट गर्यो।
त इनिसियल पोइन्टमा फाइनल भएपछि नो डिस्प्लेसमेन्ट। यसले गर्दाखेरि चाहिँ अझै एउटा कुरा याद गर्नुहोस्, इनिसियलदेखि फाइनल जहाँ चाहिँ अब्जेक्ट रेस्ट गर्छ त्यो रेस्ट गरेको पोइन्टसम्मको जुन चाहिँ डिस्टेन्स छ त्यसलाई चाहिँ डिस्प्लेसमेन्ट भन्छ। Thank you so much. र आउँदो भिडियोमा डिफ्रेन्ट डिफ्रेन्ट डिरेक्सनमा हामीले कस्तो प्रकारले डिस्प्लेसमेन्टहरू निकाल्नु पर्ने त्यो कुरा आज हामीले सिक्नेछौँ। आज हामीले सिकेका छौँ displacement and distance, magnitude of the displacement and distance on straight line. र यो च्यानललाई तपाईँले सब्सक्राइब गर्दै गर्नुहोला।